देख्छु म भिडियोहरूमा हैन। अहिले यहाँ पनि देखाइदिनुहोस् न माया।
तपाईँले जानेको छैन माया प्रीति भनेको कस्तोमा हुन्छ भन्ने कुरो तपाईँले जानेको रहेनछ भन्ने कुरो थाहा भयो नि अहिले।
बच्चे हो नि त तपाईँ यस्तो वृद्ध भएको छैन।
बाजेबाट सिक्ने कुरा
म बाबाले दारीवाला।
म एउटा कुरा अलि रमाइलो क्वेसन सोधेँ बा। हजुरले पूजालाई यानि कि हजुरको श्रीमतीलाई पहिलोचोटि चाहिँ किस बिहा अघि खानुभयो कि बिहापछि?
कस्तो
त्यस्तो त उहाँहरूले हुँदैन थाहा।
त्यो त हिजो खाएको त।
एकछिन।
बाजेलाई म यहाँ दिँदैछु नि त होइन।
के नाम हो, के नाम हो दाइ तपाईँको?
हजुर मेरो रणबहादुर हो।
रणबहादुर बस्नु।
ल ल बाजे अब ल।
के रणबहादुर 3000 रुपियाँ पर्सनल सहयोग गर्नुभएको छ। नभए अरू केटाहरूले पनि निकाल्नुहुन्छ पैसा। ल बाजे ल।
मैले दिएको छु है बाजेलाई।
खै धन्यवाद दिनुभएको त अनि।
एकछिन है, धन्यवाद त एकछिन।
किन अहिले चाहिँ लाज लाग्यो क्या बाजेलाई?
लाज लाग्छ त अनि पैसा देख्दा लाज हुँदैन।
हिजो खानु न।
एकचोटि हेरौँ न।
तपाईँले पनि गर्नु पर्यो नि त अनि एकचोटि।
अनि बोजू माया प्रीति कसरी बसिरहेको छ हिजो आज?
यसरी नै कसरी?
यसरी नै गालामा चुप्पा चुप्पा गरेर हो माया बसिरहेको।
बोजू
हामी सबैले
भेट भो
खोइ।
दर्शकबिन स्वागत छ, तपाईँले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। यति बेला हामी इलामको पेल्टीमारी स्थित मिलन चोकमा छौँ र किन पनि छौँ भने तपाईँले पृष्ठभूमिमा देख्न सक्नुभएको छ। यति बेला हामी भाइरल बाजे जो चाहिँ 21 वर्षको चाहिँ कलिलो नानीलाई विवाह गरेर अहिले आफ्नो जीवन यापन बिताइरहनु भएको छ, उहाँको घरमा छौँ हामी। तपाईँ देख्न सक्नुहुन्छ घरको अवस्था एकदम आर्थिक अवस्था एकदम कमजोर छ र सम्पूर्ण कुराहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। अन्त्यसम्म भिडियोलाई नकाटिहेर्नु होला।
म निकै टाढो गएर आएको, मलाई पनि छैन त्यहीभन्दा पनि टाढो गएर आएको म।
अनि बुवा यति राम्री, यति सानी, यति पुकुल्ल परेकी, पुक्लुक्क परेकी श्रीमती भेट्दा त बडो गजब लागिरहेको रहेछ। बुवालाई चाहिँ मैले यो नातिनी उमेरको सानो फुचीसँग बिहा गर्नु हुँदैन भन्ने लागेको थिएन बुवा?
लागेर के गर्नु, आफ्नो निश्चितमा लेखेको हुनुपर्छ त।
विवाह भनेको कर्म लेखेर आउनुपर्छ है, त्यो भन्नुहुन्छ। अनि अहिले चाहिँ अब के छ, अब हजुरहरूको बेबीहरू पनि जन्माउने प्लानिङ छ कि अहिले बच्चाहरू पनि पाउने?
जन्मेन भने यतिकै राख्नु त भएन नि त।
अनि क्वेसन हरेन्द्र।
हजुरबाले चाहिँ कसरी भेट्नु भएको थियो उहाँलाई सुरुको कथाहरू
मैले जङ्गलमा भेटेको होइन हजुर, घरैमा भेटेको कि।
त्यही त कसरी भेट्नु भएको थियो?
टेलिभिजनमा जो गर्ने काम चाहिँ गर्ने काम हो, तर के चाहिँ भयो भने मैले भनेको कुरो चाहिँ कुनैले बताएन।
के चाहिँ कुरा बताएन भन्नु त?
एउटा छ।
हामीलाई त भन्नु नै भएको छैन।
यो भन्ने कुरो त हो कि, तर म एकछिनमा भन्छु।
ल अहिले क्यामेरा
मेरो श्रीमती मैले ल्याएर आएको हो, अब होइन भनौँ भने ल्याएको हो, तर उसको हातको त्यो अभिषेक पर्दाखेरि कसैले किन नगरेको यो?
ए अनि आज हामीले बुवा उहाँको नाम दिएको छु त्यहाँ है।
अघि गरेको त पर्सि हात हाल्न जानुहुन्छ, पर्सि हात हाल्न जानुहुन्छ उहाँ।
चाहिँ हाम्रो माताजी हेमा दिदीले गर्नुहुन्छ पर्सि 10 बजे 13 गते 10 बजे अर्जुन धारामा पूजा लिम्बूको हात हाल्ने भनेर हामीले नम्बर दिइसकेको छौँ।
भइसक्यो त बुवा, अघि कुरा गरेँ हामीले।
खुसी अब?
तपाईँ हुनुहुन्न थियो बुवा, अब हाँस्नु हेर्नु त।
अर्को खोजौँ भन्दा नहुने हजुर।
अझै छ, अझै दम छ बुढेसकालमा बाजेको।
कति तपाईँको?
अब उहाँदेखि मुनिको चाहिँ 15को।
15को।
अनि अन्याय हुँदैन र सानो नानीहरूसँग विवाह गर्दा कानुन?
हजुर, त्यो त निश्चितमा लेखेको हुनुपर्छ।
अनि नसिबमा लेखिएको छ भन्दैमा 15 वर्ष 10 वर्ष खोज्दै बाल विवाह गर्न मिल्छ त बुवा?
मिलेन भने ऊ पनि त 19 वर्षको ल्याएको हो नि
अहिले 2 वर्ष भयो 21 होइन? बडो गजब,
भनेपछि।
बुवाले भनिदिनु न त, सुरुदेखिको कहानी भनिदिनु न
बडो खुसी
अनि के चाहिँ भयो भने नि
अलिकति उहाँसँगको कहानी। हजुर।
तपाईँहरूले मैले यो सुझाव चाहिँ के चाहिँ गर्दछु भने यो टेलिभिजनमा धेरैजनाको धेरै असरमा मैले धेरैजनालाई यो के अरे काठमाडौँदेखि लिएर के अरे विराटनगर, धरान, के अरे इटारी, उर्लाबारी सबैको आइसकेको, तर चित्त नबुझेको खण्डमा बोल्न पाइन्छ।
पाइन्छ बुवा।
पाइन्छ पाइन्छ बुवा।
र यो मेरो श्रीमती म बैचनासमा मैले लिएको हो,
हो कि
हो।
तर किन मेरो घर व्यवहार बिग्रियो, मेरो दुईजना पुरिसकेपछि अब यसले त मलाई पुर्छ होला नि भनेर मैले लिएर आएको हो हजुर।
आएको
यो टेलिभिजनमा पनि मैले यो यहीँ मात्रै नेपाल अधिराज्य मात्रै नभएर राष्ट्र राष्ट्रमा पनि अहिलेसम्म चलिसक्यो होला।
विश्वमा हो।
अब अहिले सबैले भनिसक्यो, तिमीहरूको टेलिभिजनमा जो आइसक्यो भनेर पनि बोल्दैछ। तर मैले यो मेरो श्रीमतीको यो बिखोचो चाहिँ साह्रै नै मन नपरेर के चाहिँ भयो गर्दा हुन्छ त भन्दाखेरि यो चाहिँ टेलिभिजनमा पनि हुनुपर्छ, राष्ट्र राष्ट्रमा हुनुपर्छ, देश विदेशमा हुनुपर्छ, कसरी गर्दा हुन्छ त उसको भनेर व्यावसायिक साथले हुनुपर्छ भनेर मैले भनी बारम्बार भन्दा पनि यो कुरो कसैले भएन।
पर्छ।
एउटा कुरो मेरो इच्छाले ल्याएँ, ठिक छ, उसले पनि इच्छा आयो, ऊ पनि अब इच्छा लाग्यो ल्याएर आएँ, ऊ मेरो पनि इच्छा लाग्यो, उसको पनि इच्छा लाग्यो, हाम्रो ठिक्क सम्बन्धित भयो, हाम्रो भेट भयो। भेटभाट भएपछि हामी सम्बन्धीले हामीले वार्ता भएर ल्याएर आएको। मैले जबरजस्ती उसले पनि मैले बोकेर ल्याएको होइन, उसले पनि जबरजस्ती आएको होइन, मैले लिएर आएको हुँ।
ल्याएको होइन होइन।
तर के चाहिँ भयो भन्दाखेरि साह्रै चाहिँ चित्त नबुझेको हाम्रो नागरिकमा के अरे यो नागरिकमा के अरे बिहे दर्ता नहुँदाखेरि भत्ता नपाउँदाखेरि चित्त दुखेको छ हाम्रो चाहिँ।
ए
हजुरको वृद्ध भत्ता आएको छैन, अहिले उमेर भएको छैन नि त बुवा।
अब उमेर त पुगेकै छुइनँ भने वृद्ध भत्ता त कहाँ पाउनु म?
त्यही त त्यही त, त्यो त अलिक पछि आउँछ नि।
त्यही त, अन्त विवाह वैवाहिक
कति 57 वर्ष मात्रै पुग्दैछु,
57 कि 67?
67
67 हो।
67 पुगेर छु भने अब 3 वर्ष पर्खिँदा मऱ्यो भने त यसले त मेरो घरको जानले त कसरी पाउनु,
70देखि पाइन्छ नि त। हजुरको डेथ भएपछि वृद्ध भत्ता म्याम उहाँलाई आउँदैन पनि, उहाँ हजुर अरू बेला पनि
पाउनु
कसरी आउँदैन?
तपाईँको पेन्सन भत्ता थियो भने आउने थियो उहाँलाई।
आउँथ्यो।
वृद्ध भत्ताको कसैले दिने नियमै छैन।
हजुर हुँदा मात्रै आउँछ
रानी भत्ता त पाउनुपर्छ नि।
एकल महिलाको पाउनु
है
विधवा भत्ता
हो, म मरेपछि उसको त
ए
र विधवा भत्ता पाउँछ, तर तपाईँले विवाह दर्ता गर्नु पर्यो।
उसले त पाउनुपर्छ।
विवाह
तपाईँ मऱ्यो भने तपाईँको बुढीले पाएन भने के भयो त?
हो
जङ्गी बाबा नि बस्नुपर्ने भयो एकछिन।
उसले विधवा भत्ता पाउँछ तपाईँ मर्नुभयो भने, तर वृद्ध भत्ता पाउँदैन।
हो, त्यसो चाहिँ भन न। हो, त्यो
हो त्यसो
हजुरले भन्न खोजेको कुरा के भने अब मैले विवाह दर्ता गर्न नपाएकोले मेरो मृत्युपछि उनले एकल एकल भत्ता पाइनन् भन्ने कुरा।
चाहिँ ठिक। मेरो बुढीले नपाउने भयो त। हो, त्यसले गर्दाखेरि मेरो चित्त नबुझेको अर्थ त्यही हो।
हजुर हजुर, भनेपछि हजुरहरूको विवाह दर्ता गराइदिनु पर्यो हजुरलाई।
पाउनुहुन्छ त उहाँले पाउनुहुन्छ।
अनि यो किनभने यो विभिन्न टेलिभिजनमा हाले, हरेकै गरे, विभिन्न गरे, चित्तै बुझेको छैन। मेरो घरमा अहिलेसम्म यो बजारै लाग्छ, हरेकै गर्छ। हिजो पनि बजारै भयो, आज पनि बजारै भयो, ठिक छ, म मान्छु। यो सबै आएको मेरो साथी हो,
हो।
हजुर हजुर।
मेरो जाति हो, म सोच्छु यो कुरो। तर मेरो घर जहानलाई चाहिँ हेरविचार कसैले
हेलो
अब यस्तो भयो नि त बाजे, यो बजारले गर्दाखेरि आज तपाईँको श्रीमतीको हात लाग्ने सम्भावना भएको छ होइन?
गरेन।
म कहाँ छु
हात लाग्छ त,
केही दिनमा हात लाग्नुलाई तपाईँ लिएर जानुपर्ने स्थिति आउँछ।
दिदी? म बुढालाई पठाइदिन्छु।
प्लस अब यो तपाईँले जुन कुरा राख्नुभयो नि, मैले बिहा गरेँ, हाम्रो बिहा दर्ता हुन सकिरहेको छैन भन्ने कुरा आयो आज।
ए ल ल ल, म
यो कुरा त अब फेरि मिडियामा जान्छ होइन, सार्वजनिक रूपमा
हेलो।
अनि फेरि हुन्छ अब तपाईँको।
सबैले बुझ्छ, अनि फेरि त्यो पनि हुने सम्भावना धेरै हुन्छ।
यसले त सहयोग गरिरहेछ नि तपाईँलाई। तपाईँको घरमा मान्छे हामी आयौँ, एक खालको माहौल बन्यो, त्यो मात्रै होइन कि तपाईँको राम्रो काम पनि हुँदैछ भन्ने कुरा बुझ्नु पऱ्यो क्या तपाईँले।
ए एकछिन बस्नु न ल, म यहाँ बाहिर छु कि, म त्यहाँ दाइलाई पठाइदिन्छु, एकछिन बस्दै गर्नु ल, भित्र गएर बस्दै गर्नु।
हजुर, यो एउटा कुरो म सोध्छु, मेरो घरमा अहिलेसम्म एउटा हातले घर लिप्दैछ, घर बनाउनु सकेको छुइनँ।
ल।
म डुलन्तरे संसारी हुँ। म अहिले यो गौरीगञ्ज पुगेर आउँदैछु। यो अहिले गौरीगञ्ज पुगेर, गौरीगञ्जदेखि पनि उँधो 10 मिनट मुनि पुगेर आएको मान्छे हुँ।
अहिले डुल्न चाहिँ किन डुलिराख्नुहुन्छ, किन जानुभएको थियो?
यति मेरो व्यवहारै त्यही हो।
तपाईँले धामी झाँक्रीको काम नै गर्नुहुन्छ अरे हो?
त्यसो त हो, त्यो म तपाईँले सुनाउँदैछु नि त।
ए
अर्काको कन्डो फुक्ने जात हुँ म। कन्डो फुक्दा उसको कन्डोमा गएर फुक्ने होइन। अनि त्यसले गर्दाखेरि म गौरीगञ्जदेखि उँधो पुगेर आएको मान्छे हुँ।
ल।
म के अरे मेचीदेखि अलिकति मात्रै 10 मिनट तलमाथि नै, 10 मिनट 5 मिनट तलमाथिको हो, म पुगेर आएको मान्छे हो। त्यसले गर्दाखेरि म जाँदैछु नानी, घरमा के कसो छ भनेर म हिँडेको मान्छे हुँ। अनि अहिले सामानहरू के त के यताउति गरेर जाने मान्छे हुँ। अब रातभरि भोलि यतिखेर म बिदा हुने मान्छे हुँ। त्यसले गर्दाखेरि अब यसले घर कसरी लिप्थ्यो होला र कसरी मेरा लुगा धुन्थ्यो, कसरी मेरो त्यो भाँडाकुँडा धुन्थ्यो र भात कसरी पकाइदिन्थ्यो म जान्दिनँ, तपाईँहरूले आफै जान्नु। यो टेलिभिजनमा हालेको सब यो अन्तर्राष्ट्रले पनि कुरो बुझोस्, यो मेरो घर बनाउनु पर्छ अथवा म जान्दिनँ हजुर।
त्यति कुरा चाहिँ हुनु पऱ्यो होइन?
मेरो घरमा
लु नि त बा, अब चाहिँ सुनाइदिनु न त कहानी, अघि कसरी भेट भयो भनेर सोधेको थियौँ नि हामीले, भन्नु भएन?
के छ
यो कहानी
हजुर ल।
हजुरको, के छ आर्थिक अवस्था कमजोर छ?
आर्थिक त हेर्नुहोस् न, आर्थिक के तपाईँहरूले जो जम्मै देखिराखेको छ त।
हजुर हजुर, होइन कहिलेकाहीँ त देखाउने र खाने दाँत भिन्दै हुन्छ नि त बा, त्यही हो।
खाने त अब मेरो भात खाँदैछु, अब धान बटुलेको छुइनँ, कति के हुन्छ।
इन्द्र
एउटा कुरो कहानी तपाईँहरूले पहिले सुझाव गरेको, मैले यो मेरो श्रीमती हो, मेरो अर्थात् मेरो नाति पनातिनी पनि हो। मेरो नातिनी 54 सालको छ भने जो 56 सालको मान्छे हो। तर कसरी ल्याएँ भने ऊ काठमाडौँ बस्ने मान्छे कसरी ल्याएँ होला र तपाईँलाई सोध्नु।
हजुर।
तर मैले भनी लगाएको होइन, यो कुरो सुन, यो बोली वचन हो सब।
धामी हुनुहुँदो रहेछ बा, लगाउनु भयो कि?
छोरी चेली छ र नि मान्छे छोरी चेली जो कुरा अगाडि नगरौँ भनेपछि मैले उहाँ काठमाडौँ भएको मान्छे बोलाएको आयो।
ठिक छ।
आएपछि मैले के सोचेँ भने अहिले पनि छ मेरो नाति र नातिनी दुईजना, यी अन्तर छ। बिहान खाएको मान्छे बेलुका 12 बजी रातमा कोही बेला खानुपर्छ। म कतिखेर आउँछु त्यतिखेर आउनु पाउँछु। त्यो खानु नपाएपछि मैले ल्याउनु पर्यो, बाध्यता परेको है। अनबालाको मान्छेले ल्याउनु परेको बाध्यता परेर मैले ल्याएको हुँ।
हजुरको उमेरलाई म्याच हुने पनि भेटिन्थ्यो होला नि त, माया बस्यो भन्नु न, त्यतै जुरेको रहेछ होइन?
ए यो मेरो निधारमा त्यस्तै जुरेको हो, यो निधारमा जुरेर मैले ल्याएको हो।
नत्र त
तपाईँले कुनैले गुनासो नगर्न दिनु।
गुनासो गरेको छैन नि हामीले।
त
तपाईँहरू दुईजनाको मन मिलेपछि हाम्रो के गुनासो?
कोही कन्या केटाकेटी छ भने पनि गुनासो नगर्नु है।
बाबाले मलाई साह्रै मजाले
अनि मैले के गरेँ भने उहाँ माघ 7 गते हामी छुटेको, ऊ काठमाडौँ होइन, काठमाडौँ गएको व्यक्ति हो।
बिहे गर्नुभएको? ए
म 4 गते उहाँबाट म फर्केको मान्छे, माघ 4 गते फर्केर ऊ 7 गते काठमाडौँ गयो। काठमाडौँ गएर फागुन 19 गते मैले घरभित्र भित्राएको। त्यो किनभने आफ्नो मनले
होइन, पहिलोचोटि चाहिँ कसरी भेट भयो क्या तपाईँको उहाँसँग?
पहिलोचोटि उहाँको बाबालाई बिमारी थियो, म के के गर्नु गएको थिएँ, म उहाँलाई देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ।
ए हजुर, थिएन।
अब अहिले पनि सोद्धा हुन्छ, मेरो भाइले उसको दिदी फुपूको छोरी ल्याएको हो, यहीँ मङ्गल सिद्धि छ, अहिले पनि छ।
अहिले चाहिँ दिदी चाहिँ जेठी सासू चाहिँ दुधेमा गएको छ, मलामी गएको छ, म चाहिँ यता आइगएँ।
हजुर,
अब मेरो व्यवहारले गर्दाखेरि
हामीले बाजेको मात्रै धेरै कुरा सुन्यौँ, अब यता बजै नै भन्नु त होला नि बाजे मान्छे होइन?
बजै भन्छौ कि बजु भन्छौ कि आमै भन्छौ कि त्यो त तपाईँको जिम्मा
बजु भन्नु पर्यो। बजु भनौँ न, बजु
भनेपछि
कस्तो लाग्छ पूजा हजुरलाई बजु भन्दा कस्तो लाग्छ?
खुसी नै भनौँ न।
खुसी हुनुहुन्छ बाजेसँग विवाह गरेर है? के भन्नुहुन्छ, विवाह भनेको यस्तै रहेछ?
मैले फागुन 19 गते मैले ल्याएको यो।
हजुर।
त्यो पनि कहाँको बिहान दिउँसो राति ल्याउनु पर्यो।
अनि तपाईँ बिहे गरिकन ससुराली जानु भएको छ?
छ।
गइसक्नुभयो?
ए गइ
त्यहाँ हेर्न हजुरलाई पुरा हेर्ने भिड भयो कि भएन ससुराली जाँदा?
अब भए के गर्नु त, भिड भयो भए पनि अब भयो नभए पनि।
अनि पूजालाई चाहिँ रमाइलो लाग्यो कि अनौठो लाग्यो, के लाग्यो त्यतिखेर माइती जाँदाखेरि?
रमाइलो लाग्यो। रमाइलो लाग्यो।
रमाइलो लाग्यो। विवाह गरेर खुसी हुनुहुन्छ तपाईँ?
होइन बाजेले यति कलिलो नानीलाई चाहिँ जुन प्रेम प्रस्ताव राख्ने, प्रेम भयो भन्नुभयो नि त, प्रस्ताव राख्ने आँट चाहिँ कसरी गर्नुभयो? मान्छ भन्ने लाग्यो सुरुमा?
सुरुमा लाग्यो र त मैले गरेँ।
कसरी?
नलाग्दा के
अलिअलि पूजाले हिन्स दिएको थियो, बज्यूले हिन्स दिएको थियो क्या अलिअलि नजिक आउन मिल्छ है भनेर?
हजुर, त्यो त के खाएको थियो होला नि।
यो त बाजेले पक्कै पनि मनी चाहिँ लाउनै भयो जस्तो लाग्यो।
त्यो त पछाडि गएको, तपाईँले नसोध्नु, त्यो पछाडि गएको।
माया बसिसकेपछि बिहा गरेपछि चाहिँ मनी लगाएको होइन?
लभ चाहिँ कति दिन पऱ्यो नि? लभ कति दिन पऱ्यो?
लभ त हामीले त्यति वास्ता भयो होइन हो।
लभ परेकै वास्ता भएन।
प्रस्ताव कि भागी विवाह भयो कि मागी विवाह भयो?
भागी विवाह।
भाग्नु भयो है। अनि सुरुमा कहाँनिर जानुभयो त? अनि भगाएर चाहिँ घरै लानु?
घरै ल्याएको, घरै ल्याएको। मैले दमक त्यो उता यो पूर्व बस स्टेसन, ए त्यहाँ त के त हुन्थ्यो नि त्यो।
जुरुक जुरुक हो।
अनि बाजे भगाएर ल्याउँदाखेरि अनि उता माइती पक्षबाट चाहिँ त्यस्तो केही
त्यो त हलोको भर ल्याउने।
धेरै ल्याउनु भएको
ए कि त टेरिका बुढो मान्छेले मेरो
लग्याएँ भन्नु परेन त, मैले लग्याएँ भनेको हो।
यदि बुढो मान्छेले मेरो कलिलो छोरी लग्यो भनेर त आएन नि सुर्केर भने।
के कसो त त्यो लग्यो
होइन, पाखुरा सुर्केर आएन नि भने।
आएन, त्यो चाहिँ नभएको कुरो।
अनि पूजालाई चाहिँ भागेर आएको दिन कस्तो फिल भएको थियो? कस्तो भयो? घर जानु कि डर लाग्यो कि यस्तो बुढो मान्छेसँग म के गर्दैछु, जानु हुँदैन, अब केही भयो भने अथवा पाल्लान् नपाल्लान् के हो के हो, त्यस्तो लागेको थिएन?
त्यस्तो केही लागेन।
कि एकदम विश्वास लागेको थियो, माया गर्नुहुन्छ भन्ने लागेको थियो है? के भन्नु
अनि अहिले कसरी चल्दैछ? 10 महिना भएछ विवाह भएको, जिन्दगीहरू?
यसरी
जिन्दगी अहिले राम्रो छ,
राम्रै छ है। मान्छेहरूले कतिको कुरा गर्छन् गाउँतिर? अब भिडियो त तपाईँको एकदमै धेरै
यो कुरो नभन्नु। आज 7 दिन भयो यो भिडियोमा यो अन्तर्राष्ट्र गएपछि यो चलेको। यो
कतिको भिड हुन्छ? भिड हुन्छ यहाँनिर?
कतिको भिड हुन्छ त्यो थाहा भयो नि, त्यो तपाईँले सोध्नु पर्दैन नि।
हजुर, हजुरको के गरेर अहिले चाहिँ धामी झाँक्री गर्नुहुन्छ? हजुर,
धामी झाँक्री जडीबुटी इत्यादि गर्नुहुन्छ र?
जडीबुटी चाहिँ गर्दिनँ।
गर्नुहुन्न?
अरू गर्छु।
ए
माया त एकदम प्रगाढ भएको देख्छु म भिडियोहरूमा होइन? अहिले यहाँ पनि देखाइदिनुहोस् न माया।
तपाईँले जानेको छैन माया प्रीति भनेको कस्तोमा हुन्छ भन्ने कुरो तपाईँले जानेको रहेनछ भन्ने कुरो थाहा भयो नि अहिले।
बच्चे हो नि त तपाईँ यस्तो वृद्ध भएको छैन।
बाजेबाट सिक्ने कुरा
म बाबाले दारीवाला सोध्नुहोस् त,
माया
जन्मे सन्यासी अनि कसरी
माया गर्नै जान्छ बाजेले?
जन्मे सन्यासी भएर त ऊ भाङ धतुरो खान्छ त, नभए खान्छ।
अनि उसलाई माया प्रीतिको बारेमा थाहा छैन, थोरै भनिदिनु न त कसरी हुँदो रहेछ त अब बालक माया प्रीति चाहिँ थोरै भनिदिनु पर्यो तपाईँले।
माया प्रीति?
बाजे तपाईँको अनि भनौँ न यहाँभन्दा उहाँ अगाडि चाहिँ कतिवटा बिहे गर्नुभएको थियो? 4वटा बिहे गर्नुभएको थियो अरे भन्ने सुनेको थियो, के छ त्यो कुरा?
सुनेको कि देखेको?
सुनेको नि कहाँ देख्नु? आज देख्दैछु तपाईँलाई।
मान्छे हेर्दा त देख्यो जस्तो लाग्यो त।
होइन हो, देखेको छैन।
हो, कहिलेकाहीँ कुखुरा चोर्न आइरहनुहुन्छ।
बालाई एउटा कुरा सोध्न चाहेको नि, बाले मोहनी चाहिँ कहिले लाउनु भयो? अघि आधी मात्रै कुरा भनेर छोड्नु भएको छ।
मोहनी लगाएको अघि भनेको सुन्नु भएन, अहिले जम्मै भनौँ भने तपाईँ भाग्नुहुन्छ, अनि भागेपछि यहाँ कसले क्यामेरा यो राख्छ।
हजुर आदि मात्रै
म एउटा कुरा अलि रमाइलो क्वेसन सोधेँ बा, हजुरले पूजालाई यानि कि हजुरको श्रीमतीलाई पहिलोचोटि चाहिँ किस बिहा अघि खानुभयो कि बिहापछि?
कस्तो
त्यस्तो त उहाँहरूले हुँदैन थाहा।
त्यो त हिजो खाएको त।
हिजो खानु मै
त्योभन्दा
त्यो चाहिँ त्यहाँ निकाले।
कसरी खानुभयो? कसरी खानुभयो बाजे?
समातेर कसरी
कसरी देखाउनु न नि, हामी चाहिँ नहेर्नु।
एकचोटि
कहाँ देखाउने हो त्यो? जम्मैले देखाउने हो त।
एकचोटि देखाइदिनुहोस् न।
एकचोटि देखाइदिनु न।
हुँदैन त्यसरी, जहिले तहिले देखाउनु त्यहाँ। हिजो पनि देखा, अस्ति पनि देखाएँ, आज टङ्गा चारचोटि हुन्छ, म चारैचोटि।
लजाउनु भएको त तपाईँ लजाउनु हुँदो रहेछ है।
हुँदैन,
बोजूले नै सुरु गरिदिनु न।
अन्त बाजे आफ्नै मुही खानु नि किन डराउनु त अनि?
कहाँ डर लाग्दैन त अनि, उसले पनि कुर्दैन अनि। उसको रिस उठ्छ
बाँध्नुहुन्छ कि बाँध्नु न?
कुट्ने हो पूजाले। ल आज पूजाले चाहिँ बुवालाई एकचोटि माया गरेर देखाइदिनु।
हुँदैन त्यसरी, जहिले तहिले हुँदैन।
बाजे
आमा हिजो त जान आज सायद उही होला, यही दुईजना शङ्का कहाँ यहाँ त्यसरी
जहिले जहिले कहाँ मुही खानु है?
उनीहरूलाई देखाउनु भयो होला, आज हामीलाई देखाइदिनुहोस्
नदेखाउनु,
आज त हामीलाई देखाइदिनु पर्यो।
पैसा चाहिन्छ, हामी कहाँ त्यसरी देखाउने हो?
ल केटा पैसा निकाल्नु।
जस्तो यता तपाईँ यता पूजा बहिनीलाई चाहिँ नि
यहाँ इन्टरभ्यू लिनको लागि युट्युबरहरू पनि
इन्टरभ्यू लिने हामी दिने भन्दैछौँ त, पैसा चाहिन्छ यहाँ
युट्युबरहरूलाई हरेन्द्रले मुख लुकाएको हो। हरेन्द्र
यता हेर्नु न,
यहाँ हेर्नुहोस् कति फेमस।
बाजे एकदम लजाउनु भयो है, बाजे लजाउनु भयो है।
बाजे त बाजे बाजे क्यामेरा खिच्ने दिदीतिर फर्किनु भयो त पैसा दिँदैनन् भन्दै मन पऱ्यो कि क्या हो?
पैसा दिएन भने त फर्किँदैन। भरे बेलुका मैले बियर खानु पर्दैन।
ए बाजे अब घुमी घुमी क्यामेरा खिच्ने दिदीतिरै फर्किनु भयो।
मेरो बुढीले ऊ बियर खानुपर्छ, घरमा ऊ गर्नुपर्छ।
बाजे र बोजूले बियर खाने पाउनुहुन्छ आज?
बियर खाने पाउनुहुन्छ नि?
होइन, पैसा सहयोग गर्नुहुन्छ, बियर खाने पैसा दिनुहुन्छ अरे।
अब हामी दिन्छौँ कि बियर खाने चाहिँ नि बज्यूलाई कुट्नुहुन्छ होला नि त फेरि।
हुँदैन,
100, 200, 300, 400, 500, 600, 700, 800, 900, 10, 11,
1000 रुपियाँ हुन्छ बाजेलाई।
हाम्रो जीवन हो।
लु लु लु
1300 बाजेलाई।
बाजेले
उहाँ जानु, अगाडि जानु।
अगाडि जानुहोस् न, त्यहाँ बस्नुहोस्।
एकछिन।
बाजेलाई म यहाँ दिँदैछु नि त होइन।
के नाम हो, के नाम हो दाइ तपाईँको?
हजुर मेरो रणबहादुर हो।
रणबहादुर बस्नु।
लु लु बाजे अब ल।
कि रणबहादुर 3000 रुपियाँ पर्सनल सहयोग गर्नुभएको छ। नभए अरू केटाहरूले पनि निकाल्नुहुन्छ पैसा। ल बाजे ल।
त्यहाँ हेर्नु, त्यहाँनिर।
रुनु थाल्नु भयो कि क्या हो?
मैले दिएको छु है बाजेलाई।
खै धन्यवाद दिनुभएको त नि।
एकछिन है, धन्यवाद त एकछिन।
किन अहिले चाहिँ लाज लाग्यो क्या हो बाजेलाई?
लाज लाग्छ त अनि, पैसा दिएक त लाज हुँदैन।
रमाइलो गर्नु।
होइन, यो चाहिँ बियर खानु भन्नु चाहिँ मिल्दैन होइन, यो
अरू निकाल्दैछन् केटाहरूले।
सहयोगको लागि,
एकदम घर परिवार
बियर खाने होइन है, तर बियर खानु चाहिँ
चित्त बुझ्यो नि बाजे होइन?
बियर त म खाँदिनँ।
खानु न, नखानु
अब अघि हामीले भनेको गर्ने सबैले एक एक सय निकाल्छन्। ल 1500।
बियर खाने पैसा मागेको दिन्छ नि।
अनि के चाहिँ भन्नु लु तपाईँ?
एकचोटि माया गरिदिनु पर्यो।
एकचोटि माया गरिदिनु पर्यो।
जहिले मैले माया गर्नु
ल गरिदिनुहोस्।
मुही खानु पर्यो, मुही खानु। फेरि फेरि फेरि
अर्को पैसा चाहिन्छ।
फेरि फेरि
बाजे गर्नु पर्यो।
अन्त फेरि
अरूले तपाईँले मात्रै दिएको नि अरूले।
गालामा
बोजूले
पैसा दियो भने मात्रै नभए आउँदैन।
मैले त अघि दिएको छु त्यो बाजे।
उहाँले मात्रै दिएको छ, उहाँको
खाइदिनुहोस् कि अनि पैसाको बर्सात भइहाल्छ यहाँ।
मेरो तर्फबाट 500 तपाईँहरूलाई है त।
थाप त लु, उहाँको लागि मात्रै भयो, अरूको लागि
थाप्नु
उहाँलाई मात्रै देखाइदिनु।
उहाँलाई मात्र देखाइदिनु, उहाँलाई मात्र।
उहाँलाई देखाइदिनुहोस् त।
तपाईँले चाहिँ त्यो
सबैले दिनुहुन्छ, सबैले दिनुहुन्छ, सबैले दिनुहुन्छ।
ल ल ल ल ल बज्यूको पालो होइन? एकचोटि हेरौँ न।
तपाईँले पनि गर्नु पर्यो नि त अनि एकचोटि।
होइन। अनि बोजू, माया प्रीति कसरी बसिरहेको छ हिजो आज?
यसरी नै कसरी
यसरी नै गालामा चुप्पा चुप्पा गरेर हो माया बसिरहेको।
बोजू बोजू, ए हाम्रो तर्फबाट है।
ल बोजूलाई हाम्रो अल मिक्सबाट पनि है।
अल मिक्सबाट आयो, अब समीरकोबाट आउँछ होला।
सुपर अनलाइन टिभीबाट आउँछ।
सुपर अनलाइन टिभीबाट कति 2000 3000?
सुपर अनलाइन टिभी त ट्रेन्डिङमा होला, अलिक धेरै नै झर्छ।
ए 5को निकाल्दैछौँ त हो।
5को है।
उहाँले चाहिँ 5।
सुपर अनलाइन टिभीबाट 1000 रुपियाँ।
तिनैबाट आयो त्यो। ल अब सबै भयो नि त। लु बाजे, लु त।
ल चाहिँ अब चाहिँ बाजे मन खोलेर अब बाजे र बज्यूलाई हामी गीत गाउँछौँ, बाजे र बज्यू नाच्नुहुन्छ अब है। मैले भनेको छु नि बाजे, मान्नुहुन्छ मैले भनेको कुरा।
कसरी नाच्नु हो?
थोरै हामी गीत गाउँछौँ, बल्ल भेट भयो आदाङबे भन्ने गाउँछौँ।
ल
ल साँच्चै बाजे तपाईँहरू बाँध्न चाहिँ बाँध्नुहुन्छ, बाँध्नु न दुईजना घरमा अलिअलि।
हाम्रो बाजे छैन म घर बसेको बाबु बाँध्नु।
आजसम्म त्यस्तो भएको छैन।
बाँध्नु त हुन्न नि अब बाज्ने त होइन नि बाजे।
हजुर, कहाँ बाजिन्छ त अनि, बुढाबुढी बाजिन्छ?
बाज्ने त होइन नि त। अब एकचोटि नि बाजेले के गर्नुहुन्छ भने हाम्रो बज्यूलाई चाहिँ बाजेले बोक्नुहुन्छ,
बोकेर घुमाउनुहुन्छ,
बोकेर घुमाउने हो।
यता
एकचोटि हेर्ने।
पहिले बोकेको त्यो डिलिट गरेको छ कि मरिस उठेको छ?
अब डिलिट हुँदैन बाजे, डिलिट हुँदैन।
बाजु उठ्नु,
बोजू पनि उठ्दिनु। ल
अब एकचोटि अब हामी सबैले गाउने है गीत।
ल हामी सबैले गाउने, सबैले
नाच्ने अब। ल
ल हामी सबैले।
भेट भो आदम्बे आफ्नो संस्कृति खै त
खै
ल एकचोटि बोक्नु चाहिँ पर्यो बाजेले, बाजेले बोक्नु पर्यो।
जस्तो सुकै नाचिदिनु न।
कति बोक्नु हो मैले? उसले पो बोक्छ त मैले कहाँ बोक्नु? आज त अस्तिको दिन पनि मैले बोकेकै हो।
फेरि बोक्नु पर्यो नि त।
एकचोटि बोक्नु न।
पूजाले त अब हात लगाएपछि बोक्ने हो नि त हजुरलाई।
अब त्यो हात पनि लगाउने भएपछि अनि बोक्ने पूजाले, तपाईँले अहिले बोक्नु पर्यो।
ल पहिला गीत गाउने, नाच्ने पहिला।
नाच्ने एकचोटि तपाईँ गीत गाउने।
कसरी नाच्नु हो? म बुढो नाच्नु म? मेरो पुछार छैन हौ नाच्न।
लु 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 बाजे, ल अब नाच्नु।
नाचिदिनु न, नाचिदिनु।
हो हुर्रा सोइ सोइला हो।
नाच्नु नाच्नु।
राम्रो भएन जस्तो छ बाजेलाई।
बाजेले अब बोजूलाई एकचोटि बोकेर घुमाउनु पर्यो।
यो
अब हामी
के भयो त्यो मलाई?
फेरि आउँछ पैसा, फेरि आउँछ बाजे।
ठिक छ,
यस्तो त कति
फेरि
अब नाच्ने रहेछ।
कहाँ जानिन्छ नाच्नु?
बोक्नु न त एकचोटि भइहाल्यो, हामी जान्छौँ।
बोक्नु नि त।
कहिले कति चोटि बोक्नु हो?
अरू बेला त
बोक्दा बोक्दा हैरान भइसक्यो।
कसले बोकाएर बाजे अनि हिजो कसले बोकायो?
अब एकचोटि, अब एकचोटि,
हामीले देखेको छैन, बोक्नु पर्यो बाजेले एकचोटि।
त्यो रङ फेरि फेरि आउँछ कि अनि
रङ फेरि फेरि त अनि
किस खान लाउने चाहिँ को हिजो?
ड्रेस चेन्ज गरेर आउँछ होइन?
अब एकचोटि बोकिदिनु लास्ट।
लास्ट बोक्नु पर्यो बाजे। ल
ए भोलि धनकुटाको आउँछ होला, त्यसले उसले पनि भोग भन्छ, विराट आउला भोग भन्छ, इटालीको आउला भोग भन्छ। अनि त्यो बोक्दा बोक्दा म बुढोले हैरान भइसकेँ।
के?
तपाईँ त साह्रै झिल्के हुनुहुँदो रहेछ नि त।
अनि 24 घन्टा बोलेको अझै पनि बक भन्छ।
बाजे, बाजे झिल्के हुनुहुँदो रहेछ नि तपाईँ।
फेरि बोक्नुहुन्छ कि क्या बाजेले त एकचोटि?
अब उहाँले छोड्यो भने त अर्को पनि ल्याउनुपर्छ 15 वर्षको। हजुर
बाजे
अझै जवानी छ है।
हामी यहाँ रमाइलो भिडियो प्रस्तुत गरिरहेछौँ, तर मनमा भने कता कता खल्लो पनि महसुस भइरहेछ कि एकजना वृद्ध बुवाको साथमा छिन् भर्खर कि एकजना सानी नानी 21 वर्षको पूजा।
तपाईँमा त
अब हामीले रमाइलो गऱ्यौँ, हुन त दुई मुटु मिलेपछि दुईजनाको मन मिलेपछि हाम्रो के नै लाग्छ र, तर पनि यो वैवाहिक अन्तर्ताले नारीहरू पीडित हुन् या पुरुषहरूको बाध्यता हो या महिलाहरू घरेलु हिंसामा परेका हुन् अथवा हामी को अस्तित्व के छ अथवा बेरोजगार, अशिक्षा, यी सबै कुराहरू हुन् या भाग्य हो, यो मैले तपाईँकै हातमा छोडिदिएँ। कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने कमेन्ट्स अवश्य पनि गर्नुहोला। जस्तो लागे पनि यो बाध्यता बीचको विवाह पनि हुनसक्छ, भाग्य बीचको विवाह पनि हुन सक्छ, तर वैवाहिक विमेल रहेको यो विवाहको रमाइला पलहरूलाई हामीले क्यामेरामा कैद गरेका छौँ। Thank you so much. यहाँलाई हेरिदिनु भएको छ। भिडियो मन पऱ्यो भने लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
बाजे अब अन्त्यमा के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
केही छ भन्नुपर्ने कुराहरू पनि भनिदिनुहोस् न,
बोजूसँग बसेर बाजे, बाजे बोजूसँग।
बस्दिनँ अब त, बस्दा बस्दा होइन
त्यसो अब उठी उठी बोजू पनि उठ्दिन न।
केही छ भन्ने कुराहरू तपाईँको? अब सक्यो होइन? अब लास्ट सक्यो।
भन्ने कुरो त मैले चाहेको छु भने यस्तो घरमा बस्नुपर्छ।
हेलो,
यस्तो टेलिभिजन आउँछ भने म यो यस्तो यो उसमा बस्नु
म यहाँ कहाँ छु हजुर
हजुर अब अलिकति उच्च सुनाइदिनु न, तपाईँको यहाँभन्दा अगाडिका बिहेहरू चाहिँ के भएर छुट्याउनु कि के भएको हो,
हेलो,
है।
के के भएको हो त्यो अलिकति भनिदिनु त।
यो पहिलेको इतिहासहरू बुझाउनु।
नमस्ते।
हजुर अलिकति भनिदिनु त।
ए ल त ठिक छ। त पहिले यो 28 सालमा मैले बिहे गरेको अर्कैसँग गयो।
दमक नाइट काउन्टरदेखि यता कन्टाई पार्टी प्यालेसनेरि हो। हजुर कहाँबाट आउनुहुने?
हजुर
दोस्रो बिहे गरेको मैले जङ्गलमा पुरेँ।
के
तेस्रोको अर्कासँग गयो।
हजुर
चौथोको ऊ त्यहीँ पुरेको छु।
छ आउनु न, आउनु
के भएर पुर्नुभयो?
के भएर रोग लागेर नै भएको हो?
रोग लागेर मरेर मैले पुरेको हो। पञ्चौँमा उहाँ हो।
जस्तो नि तपाईँलाई अब कता कता डर चाहिँ लागेको छैन? पाँचौँमा पनि अब अलिकति तपाईँको सबै श्रीमतीहरू त्यस्तो भइरहेको रहेछ होइन, अवस्था रहेछ। अब पाँचौँ श्रीमतीमा चाहिँ अलिकति केही छ नि डर, अब त्यस्तो हुने पो हो कि भन्ने कुरा केही छ?
छैन छैन, अब त यसले पुर्छ कि भन्ने मात्रै आशा छ,
यस ए अब चाहिँ उहाँले तपाईँलाई पुर्छ भन्ने अलिकति आशा है।
पुर्छ कि भन्ने आशा छ।
बाबा तपाईँले त्यो ए बुवा त्यो अगाडिको जुनले छोडेर जानुभयो भन्नुभयो नि, उहाँले चाहिँ किन तपाईँको बेहोरा मन नपरेर छोड्नु भएको हो कि धन सम्पत्ति नपरेर छोड्नु भएको हो कि के अरे त्यो?
अब त्यो सम्पत्ति नभएर त गएको होला नि, सम्पत्ति हुँदा त हाई हाई हुन्थ्यो होला, सम्पत्ति नभएपछि कोही न कोही गयो नि। त्यो
त्यो हो कि बाले निकाले नि तरुनी ल्याउनलाई।
त तरुनी भनेको त मेरो त्यो हातमा भएको कुरो हो नि। अब हुन्छ भने आउँछ भने त मैले जा कि जा भन्नुभएको छैन, ल्याउनै पर्छ।
अब अर्को आयो भने पनि ल्याउनुहुन्छ त?
हुँदैन त, अब त बुढो भयो नि त, त्यो त हुँदैन त्यो।
अब ल्याउनुहुन्न।
अब चाहिँ
अब चाहिँ त यसले मलाई पुर्छ भन्ने कुरो, पूजाले पुर्छ भन्ने मेरो ध्यान।
युट्युबरहरूलाई धेर घरमा नबोलाउनु।
अनि बाजे
हजुर हजुर भन्नुहोस् भन्नु, उदाहरण चाहिँ सोध्नुहोस्, म दिने मेरो काम हो।
अनि बोजू पहिलोचोटि बाजेलाई देख्दा कस्तो फिल भइरहेको थियो तपाईँलाई बोजूलाई?
कति एउटै सोधेको
बोजू बोल्नु भएको छैन नि त, बोजूलाई चाहिँ कस्तो लागिरहेको छ त बाजेसँग अहिले बसिराख्नु भएको छ? यति 10 महिना भयो नि बिहे गर्नुभएको कि कति भयो?
10 महिना भयो।
10 महिनासम्ममा कस्तो लागेको छ त बाबे? कस्तो हुनुहुँदो रहेछ अहिले थाहा पाउनुभयो नि त, कस्तो हुनुहुन्छ उहाँ
राम्रै।
व्यवहारहरू? अहिले यहाँ ठट्टा गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ तपाईँसँग नि,
हल्का।
पिट्नु भएको छ छैन तपाईँलाई बिहा गरेदेखि कहिले?
छैन।
यस्तै रेला गर्नुहुन्छ तपाईँसँग नि? रमाइलो खालको मान्छे हो तपाईँ? कहिले त्यस्तो जाँडहरू खाएर यस्ता खाएर कराउनुहुन्न नि कहिले, होइन?
त्यो किन कराउनु, घरमा बसेर खाने मान्छेले, घरमा लिएर दिने खाने मान्छेले कराउने त लिएर खुवाउनु।